Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको दोस्रो पत्रको जेनरल नलेजको तयारी अन्तर्गतको यो सेट 13 हो, नेपाल राष्ट्र ब्याङ्क 30 सेट्स इन 30 डेजको। र यसको पहिलो प्रश्न रहेको छ, अर्जुन, शिव र रामचन्द्रको धनुषलाई के के भनिन्छ? अर्जुनको धनुषलाई गाण्डीव, त्यस्तै शिवको धनुषलाई पिनाक र रामचन्द्रको धनुलाई अजगव भनिन्छ। दोस्रो प्रश्न रहेको छ, बृहत ज्ञानकोश जसलाई इन्साइक्लोपिडिया पनि भनिन्छ, त्यो बनाउने चलन कुन देशबाट चलेको हो? बृहत ज्ञानकोशको चलन ल्याउने देश ग्रिस हो। तेस्रो प्रश्न रहेको छ, विश्व गरिबी निवारण दिवस कहिले मनाइन्छ? विश्व गरिबी निवारण दिवस अक्टोबर 17 तारिकका दिन मनाइन्छ र 2017 को विश्व गरिबी निवारण दिवसको नारा रहेको थियो Answering the call of October 17 to end poverty, a path towards peaceful and inclusive societies. चौथो प्रश्न रहेको छ, कम्प्युटर एवं सञ्चार प्रविधिमा प्रयोग हुने ल्यान, व्यान र म्यानको पुरा रूप के हो? कम्प्युटर एवं सञ्चार प्रविधिमा प्रयोग हुने LAN ल्यानको पुरा रूप लोकल एरिया नेटवर्क, त्यस्तै WAN को पुरा रूप वाइड एरिया नेटवर्क र MAN को पुरा रूप मेट्रोपोलिटन एरिया नेटवर्क रहेको छ। पाँचौं प्रश्न रहेको छ, बर्मा, इन्डोनेसिया र भियतनामका संस्थापक अथवा भनौँ राष्ट्रपिता को को हुन्? बर्माका राष्ट्रपिता यु आङसन, त्यस्तै इन्डोनेसियाका राष्ट्रपिता अथवा भनौँ संस्थापक सुकार्नो र भियतनामका संस्थापक होची मिन्हा हुन्। छैटौँ प्रश्न रहेको छ, माछा नपाइने विश्वको एकमात्र नदी कुन हो? माछा नपाइने विश्वको एकमात्र नदी जर्डन नदी हो। सातौँ प्रश्न रहेको छ, आसियानको कार्यकारिणी अङ्ग कुन हो? आसियानको कार्यकारिणी अङ्ग विदेश मन्त्रीहरूको बैठक हो। आठौँ प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घको 51औं संस्थापक राष्ट्र कुन हो? संयुक्त राष्ट्रसङ्घको 51औं संस्थापक राष्ट्र पोल्यान्ड हो। नौं प्रश्न रहेको छ, विश्वमा संविधान सभाबाट संविधान जारी गर्ने नेपाल कतियौं राष्ट्र हो? विश्वमा संविधान सभाबाट संविधान जारी गर्ने नेपाल 43औं राष्ट्र हो। दशौं प्रश्न रहेको छ, संसारको सबैभन्दा ठुलो उभयचर प्राणी कुन हो? संसारको सबैभन्दा ठुलो उभयचर प्राणी सालभान्डर नामक छेपारो हो। एघारौं प्रश्न रहेको छ, फोटोको नेगेटिभमा कुन रसायन हुन्छ? फोटोको नेगेटिभमा सिल्भर ब्रोमाइड नामक एक रसायन हुन्छ। बाह्रौं प्रश्न रहेको छ, वेदका 6 अङ्ग भन्नाले के के बुझिन्छ? वेदका 6 अङ्ग भन्नाले शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द र ज्योतिष भन्ने बुझिन्छ। तेह्रौं प्रश्न रहेको छ, नेपालमा राष्ट्रिय ऋण उठाउने ऐन कहिले बनेको हो? नेपालमा राष्ट्रिय ऋण उठाउने ऐन विक्रम सम्वत 2017मा बनेको हो। चौधौं प्रश्न रहेको छ, कुस्ती, बेसबल, भलिबल खेल्ने ठाउँलाई के भनिन्छ? कुस्ती खेल्ने ठाउँलाई एरिना, त्यस्तै बेसबल खेल्ने ठाउँलाई डायमन्ड र भलिबल खेल्ने ठाउँलाई कोर्ट भनिन्छ। पन्ध्र प्रश्न रहेको छ, नेपालमा गद्य कविताको सुरुवात गर्ने कवि को हुन्? नेपालमा गद्य कविताको सुरुवात गर्ने कवि गोपाल प्रसाद रिमाल हुन्। सोह्रौं प्रश्न रहेको छ, लट्ठी लौरो बाजा कुन जातिको लोक बाजा हो? लट्ठी लौरो बाजा राउटे जातिको लोक बाजा हो।
17औं प्रश्न रहेको छ, अक्षराङ्क शिक्षा लेखाइ पाठ्यक्रमको सुरुवात कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? अक्षराङ्क शिक्षा लेखाइ पाठ्यक्रमको सुरुवात देव शमशेरको पालामा भएको थियो। 18औं प्रश्न रहेको छ, चाँदीको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? चाँदीको मुद्रा प्रचलनमा ल्याउने राजा महेन्द्र मल्ल हुन्। 19औं प्रश्न रहेको छ, जलविद्युत परियोजना, विद्युत प्रसारण लाइन र केबल कार निर्माण परियोजना कर्जाको हकमा कुनै किस्ताले 90 दिनभन्दा बढीले भाखा नाघेमा त्यस्तो किस्ता रकमलाई कुन वर्गको कर्जा वर्गीकरण गरी किस्ताको 100% कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्नेछ? जलविद्युत परियोजना, विद्युत प्रसारण लाइन र केबल कार निर्माण परियोजना कर्जाको हकमा कुनै किस्ताले 90 दिनभन्दा बढीले भाका नाघेमा त्यस्तो किस्ता रकमलाई खराब कर्जामा वर्गीकरण गरी किस्ताको 100% कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्नेछ। त्यस्तै आजको 20औं र अन्तिम प्रश्न रहेको छ, ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को प्रथम संशोधन कहिले भएको थियो? ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को प्रथम संशोधन विक्रम सम्वत 2073 असोज 18 गते भएको थियो। हस्त, यही प्रश्नका साथै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट सजेस्ट गर्दै गर्नुहोला र अन्य भिडियोहरू चाहेमा डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएका छौँ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र साथसाथै यो जेनरल नलेज जुन रहेको छ, पूर्ण रूपमा ब्याङ्किङ बाहेकको जुन जेनरल नलेज रहेको छ त्यो चाहिँ लोकसेवा आयोगले लिने प्रतिस्पर्धात्मक जुन एक्जामहरू हुन्छ जसमा जेनरल नलेज सोधिन्छ तिनीहरू सबैमा काम लाग्छ। जीके सोधिने हरेकमा संस्थान होस्, लोकसेवा आयोगको निजामती सेवा होस्, जुनसुकै एक्जाममा पनि तपाईँहरूलाई काम लाग्छ। हस्त, यही भन्दै म यो भिडियो यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।